23 दिन 22 दिनभित्रमा सरिएन भने अब कि रोडमा कि सडकमा कि स्टेसनको मुनितिर बस्नुपर्ने अवस्था हुन सक्छ। म चाहिँ अहिले नाकाई एकीमा, यो चाहिँ नाकाईको एकी होइन। अनि म चाहिँ रुम खोज्नको लागि सुमोयाबाट चाहिँ हिजो योयाकु गरेको थिएँ। त्यसपछि म यता आएँ अहिले चाहिँ। अनि ठ्याक्क अलार्म राखेको थिएँ, अलार्म चाहिँ जहिले यहाँ 14 र 2 के अरे 14 र 2मा झुक्किएर 2 बजेको राखेको रहेछ। त्यो भनेको 2 बजे रातिको बस्ने हो, म 14 राख्नुपर्ने डेको होइन, तर 2 बजेको राखेको थिएँ। धन्न बहिनीले फोन नगरेर भए म बिउजिने थिएन, आजको योयाकु क्यान्सल हुन्थ्यो। अनि यहाँ त्यो रुम खोज्ने ठाउँ फुदोसान भन्ने हुन्छ होइन, त्यो फुदोसानकोमा आएको थिएँ। त्यसपछि मस्तले उ गऱ्यो, वाह यो चाहिँ दामी रहेछ। ओके, यो चाहिँ एकदम रुम एकछिन हेरौँ यहाँभित्र के के छ। आएको थिएँ होइन, रुम खोज्न यति गाह्रो कि यति गाह्रो कि जापानमा के भन्नु। अब सुरुमा सेनमन खोज्न गाह्रो भयो, त्यसपछि अहिले सेनमन भएको थियो कि अब फेरि रुमको टेन्सन भइरहेछ होइन। रुम खोज्दाखेरि यति गाह्रो के भन्ने है। त्यसपछि यहाँ फुदोसानकोमा आएको, फुदोसान अब जापानिजहरू नै हो कि सबै। हिजो नै यो गर्दाखेरि नेपाली छ क्या भनेको छैन भने, अनि त्यो अनि के अरे तेरो साथी जापानिज छ अनि कन्ट्याक्ट गर्नको लागि जापानिज चाहिन्छ भने, अब फेरि बुझ्न चाहिँ सबै बुझिन्छ कुराहरू, अब अलिकति बोल्दाखेरि अब मिल्दैन, ग्रामर मिल्दैन भनौँ कि के भन्ने होइन, व्याकरण। त्यही भएर अनि त्यसपछि म आफै गर्न सक्छु, मबाट त्यो देखिरु भनेको। त्यसपछि के भने भन्दाखेरि ओके छ आइज नि त भोलि के अरे मिसेमा हो, अनि त्यसपछि यतै गरौँला भने। अनि त्यसपछि आज मिसेमा गएको होइन। मिसेमा सुरुमा अब पत्ता लगाउने त्यो नेपाली हामी विदेशी जस्तो लोकेसन हेर्न अलिकति नसकिने क्या, गाह्रो होइन। त्यसपछि अनि गएँ, त्यसपछि माथि गएँ, त्यसपछि कफी खान्छु के खान्छु भने ड्रिङ्क गरेँ। अनि त्यसपछि गऱ्यो, यति गाह्रो कि अब रुम खोजेको मैले सुमोबाट एप्लाई गरेको रुमको चाहिँ त्यो 65,000 थियो कि 65,000 थियो। अब मलाई शङ्का त लागिसकेको थियो हिजो नै, त्यो एकजना मात्र बस्न मिल्ने होला भन्ठानेको गरेको थिएँ, तर त्यही पनि गरेको। अनि त्यसपछि आज एप्लाई गर्दाखेरि के अरे कुरा गर्दाखेरि त्यहाँ भनेको, त्यसपछि एकजना चाहिँ मात्र हो, दुईजना मिल्दैन भन्यो। त्यसपछि दुईजना मिल्दैन भने अनि त्यसपछि एकजना भयो भने टोटल कति लाग्छ सुरुको महिना भने, यहाँ सुरुको महिना के के महिना सिमनी के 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 गर्दा गर्दा इन्सुरेन्स गर्दा सबै लाग्छ कि टन्नै लाग्छ। त्यसपछि सुरुको महिना कति भनेको त 3 लाख भन्यो। ठिक छ, त्यसमा चाहिँ त्यो भने ठिकै छ भनेको, तर दुईजना बस्नु मिल्छ कि नै भनेको मिल्दैन भन्छ। त्यसपछि अनि अब जापानिजहरू पनि कोही अब उयो नै हुन्छ कि उनीहरूले भन्नु खोज्छ ठिकै राम्रै हो, त्यो सबै ठाउँमा चलेकै त्यस्तै होइन। त बस्न चाहिँ एकजनाको कन्ट्याक्ट गर, तर के भन्दाखेरि नि एकजना कन्ट्याक्ट गर, साथी चाहिँ बस्ने चाहिँ जहिले घुम्न आएको बेला हो भन्नु, अब तोनारीको के अरे यताउताको वरिपरि बसेको छिमेकीहरूले चाहिँ भनेन भने चाहिँ ठिक छ, उनीहरूले कुरा लगाइदिएन भने साउलाई के अरे के अरे बस्न मिल्छ, हामीले त्यो जिम्मा लिँदैनौँ। इनकेस ओनरले थाहा पाएर निकाल्न लगायो भनेपछि चाहिँ त्यसको जिम्मेवारी हामी हुँदैनौँ भन्यो। अनि त्यही भएर म त्यहाँबाट फर्केर आएँ। त्यसपछि त्यहाँ खोज्दै थियो, रुम खोज्दैछु भन्दै थियो, बस भन्दै थियो। मैले एकचोटि अब मेरो 5 बजे काम छ भनेर म निस्केर आएँ। अनि त्यसपछि कसरी कन्ट्याक्ट गरौँ भन्दै थियो, लाइन अथवा उ गरौँ भनेको मेरोमा पठाउँछु भनेर म त्यहाँबाट आएँ। लु यही हो आजको काम चाहिँ मेरो सब। त्यो निन्द्रामा आएको थिएँ र कुरा भयो। त्यसपछि अब खोज्छु भनेर हेरौँ, तर यति गाह्रो हुन्छ टाइममै खोजेन भने होइन। अहिले सुरुमै खोज्न पर्ने रहेछ क्या त्यो कुराहरू। म ढिलो ढिलो सबै कुरा ढिलो गरेँ, सेटमन पनि ढिलो होइन, त्यो गर्दा गर्दा त्यस्तो भयो। अब जेआर लाइनको के अरे यामानोते लाइनको सब रुमहरू प्याक भएर यति गाह्रो छ अहिले। अनि अरूको चाहिँ अब पाउनु पाउँदो रहेछ अलिकति, अरूको अलि टाढा यताउता भन्ने के त्यस्तै छ।
त्यही भएर जति चाँडो के अरे जति सक्दो चाँडो खोज्नुपर्ने रहेछ रुम चाहिँ। यति गाह्रो भएछ नि अहिले। अब हाम्रो कहिले अब आज साङ्गाचुकको नि के अरे खुत आज के हो साङ्गाचुको आज ए 3 महिना 2 गते भइसक्यो होइन। त्यसपछि अब हाम्रो 25सम्म सर्न पर्ने, 25सम्म कन्ट्याक्ट छ। त्यही भएर अब खोज्दैछु, हेरौँ छिटो पाइयोस्। त्यही हो, यहाँको स्थिति यस्तै छ। त्यही हो, जति सक्दो चाँडो खोज्नु होला, जति सक्दो। अब पछि अब जो जसले हेर्दै हुनुहुन्छ होइन, तर ढिलो भयो, जति ढिलो भयो उति गाह्रो हुन्छ। के हो यो भृकुटी मण्डप जस्तो जति यता आयो उति अन्डरै अन्डर छ त भयो फर्केमा। त्यही भएर एकछिन यसो हेरौँ भने यहाँ कस्तो राम्रो ठाउँ देखेँ नि, त्यसपछि भित्र छिरेको, त्यहाँ भित्र यस्तो यस्तो भित्रभित्रै रहेछन् त्यहाँ पसलहरू त्यो धेरै छन्। त्यही हो, रुम खोज्न आएको थिएँ। अब फुदोसानकोमा गएको, सब जापानिजहरू छ, अनि त्यही भएर जापानिजमा कुरा चाहिँ सबै बुझिन्छ। अब के गर्नु, आफू बोल्दाखेरि अब लडबड लडबड भएछ, हाई हाई गर्ने मात्र हो, तर उसले भने जति सबै कुरा बुझिन्छ। त्यही हो। अब त्यही हो, कन्ट्याक्ट गर्दाखेरि चाहिँ एकजना चाहिँ निहुन्जिन साथी अथवा चाहिन्छ अरे। त्यो कन्ट्याक्ट गर्नुको अर्थ ऊ के अरे चाहिनुको अर्थ भनेको इनकेस मैले अब अनि के हारो के अरे कोठा भाडा तिरेन, इनकेस तिर्न सकेन भने त्यो कन्ट्याक्ट गरेको साथीले म तिर्छु भनेर कन्ट्याक्ट गर्नुपर्ने अरे कि। त्यही भएर साथी चाहिएको रे है त। ओके, गर्दै गर्नु होला। म अहिले नाकानो एकीमा, अब यहाँबाट म जान्छु रुम। अब निन्द्रा पुगेको छैन, एकछिन सुत्छु होला, अनि त्यसपछि फेरि नाइट ड्युटी छ। जति सक्दो सबै कुराहरू चाँडो गर्नुपर्ने रहेछ। चाँडो गऱ्यो भने दुःख पाइँदैन होइन, त्यो भयो भने दुःख पाइँदैन रहेछ। अब यहाँ एक महिना, अब एक महिना पनि छैन, आज कति 2 भइसक्यो। अब 23 दिन 22 दिनभित्रमा सरिएन भने अब कि रोडमा कि सडकमा कि स्टेसनको मुनितिर बस्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर जति सक्दो चाँडो गर्नु पऱ्यो। भनेको मेरो अलि म अलि लोसै छु जस्तो लाग्यो, अस्ति सेनबन हुँदाखेरि पनि त्यस्तै भयो। अब यहाँ रुम पनि सबैले किन्ने गरिसके, के अरे खोजिसकेँ, म चाहिँ बाँकी नै छैन। त्यही भएर सो I will try गर्दैछु। अब जति सक्दो चाँडो पाइयोस्। हेरौँ, त्यही हो, त्यस्तो अवस्था चाहिँ नआओस् भन्ने हो होइन। त्यही भएर ओके, अब पाउन पाउँछ तर अलिकति महँगो पर्ने भयो कि, महँगो पर्ने भयो सबै कुराहरू। अस्ति सेनबनको खोज्दाखेरि पनि त्यस्तै भयो, महँगो परिहाले। अब त्यही भएर के गर्ने, अब सेनबनबाट पनि होस्टेल त खोजिदिन्छ क्या, नखोजिदिने होइन, होस्टेल पनि हुन्छ क्या। यहाँको फेरि महँगो भयो, अनि त्यसपछि कामको लागि पनि अलिकति अलिक टाढा हुने भयो जस्तो लाग्यो। अनि त्यही भएर यता गर्छु भनेको, अब यता पनि त्यस्तै भइरहेछ। ओके, हेर्दै गर्नुहोस्, सी you.